ब्याङ्कले एउटा कागज गराउँछ, मतलब 50 करोड रुपियाँ दियो अनि चाहिँ मतलब अन्डरस्ट्यान्डिङ 3% को ब्याज दरको हुन्छ, तर उसले आफ्नो मनले 7% गर्न पाउँछ? पाउँदैन। तर उसले ब्याङ्कले के चलाकी गरेको रहेछ पछि थाहा भयो, यो ब्याज दर कुनै पनि बेला घटबढ हुन सक्छ।
जस्तो ब्याङ्कलाई चाहिँ अब प्रायः जसोले भन्छ नि, एक दुईवटा ठुला लगानीकर्ताहरूले ब्याङ्कवालाहरू चाहिँ टाइसुट लगाएका गुन्डा हुन् भन्ने पनि दिनुभएको छ क्या अभिव्यक्तिहरू। अब तपाईँको कुरा सुन्दा के उनीहरू त्यस्तै नै हुन् त?
गाउँघरको मिटर ब्याजीलाई सरकारले मतलब एउटा ठाउँमा ल्यायो, कस्ने कोसिस गर्यो, तर यी ब्याङ्कहरूलाई, ब्याङ्क तथा वित्तीय संस्थालाई कस्ने कोसिस गरिएन।
भनेको मिटरब्याजीभन्दा ठुला मिटर ब्याज चाहिँ ब्याङ्क भयो।
ठुला मिटर ब्याजी होइन। र प्रशासनको नजरमा म पहिलेदेखि नै लिस्टेड भएको नाताले प्रशासनले मलाई छोड्दैन भनेर मलाई पटक पटक चारैतिरबाट मतलब मेसेज आयो। आउँदा पनि अब म संयोजक भएर धेरै नेताहरूले फोन गरेर पुलिसमा म गएँ, सट्ट सट्ट दुईवटा दुईतिरबाट गोली लाग्यो यहाँ, हानिसकेपछि म भुक्लुकै लडेँ।
लड्नु
बाटोभरि रोक्ने त्यो आर्मीहरूले देखाउनुहोस्, टाइम पास गर्ने र तर मार्नुभन्दा बचाउनेवाला ठुलो हुन्छ।
अनि टाइम पास गर्ने, डिस्टर्ब गराउने। सफलताका पाना पल्टाउँदा पुराना ती सफल भएका दिनहरू कति मिठो लाग्छन् है। कुनै बेला डाक्टर बन्ने सपना बोकेका एक युवकलाई आफ्नो आँखा अगाडि आफ्नो सपना चकनाचुर हुँदा कस्तो महसुस भयो होला। जनकपुरमा जन्मिएका उनको जीवन घटना परिघटनाले भरिएको छ। यस्तै घटनास्वरूप एक उनी बिस्तारै नेपाली राजनीतिमा सक्रिय भए। उनले नेपाली जनतालाई न्याय दिलाउन अदम्य आँट गरे। फलस्वरूप जनआन्दोलनमा कहिले 6 गोली खाएर रक्ताम्य भए त कहिले जेल नै चलान भए। राजपरिवार विरुद्ध आवाज उठाउँदा जीवनमा अनेक दुःख कष्ट भएका उनी देशमै केही गर्नुपर्छ भनेर उद्यमशीलतामा लागे। देशभरका उद्यमीहरूको हक र हित संरक्षण गर्नका लागि आफ्नो जीवन समर्पण गरेका उनले आफ्ना साथीहरूसँग मिलेर स्थापना गरेका नेपाल घरेलु तथा साना उद्योग महासङ्घ हाल 38 लाख मानिसलाई रोजगारी दिन सफल भएको छ। यही संस्थाको नेतृत्वदायी भूमिकामा रहेका उनी नेपालमा युवा उद्यमीहरूलाई प्रोत्साहन गर्नका लागि स्टार्टअप लोन कन्सेप्टको सुरुवातकर्ता समेत हुन्। यस्तै रहस्यमय र सङ्घर्षको जीवनको बीचमा आफूलाई सफल उद्यमीका रूपमा उभ्याउन सफल व्यक्ति हुन् उमेश प्रसाद सिंह। बिना धितो कर्जा, महिला सशक्तिकरण लगायतका कैयौँ इनोभेटिभ कन्सेप्टहरू लिएर आएका उमेश प्रसाद सिंहको जीवनका विभिन्न उकाली ओह्राली, आरोह अवरोहबारे केही जान्ने अनि केही सिक्ने प्रयास गर्नेछौँ आजको कार्यक्रम यात्रा सफलताकोमा। कार्यक्रममा स्वागत छ सर यहाँलाई।
धन्यवाद।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि अहिले सरकारको के छ भने कार्यक्रमहरू सक्नुपर्ने, यो मङ्सिर मसान्तभित्र सक्नुपर्ने भएको हुनाले सरकारले विभिन्न ठाउँमा आयोजना गरेको कार्यक्रमहरूमा बढीभन्दा बढी जानुपर्छ र त्यसमा आफ्नो सहभागिता देखाउनुपर्छ, महासङ्घको धारणा त्यहाँ व्यक्त गर्न सकिन्छ। त्यहाँ र अहिले पौष मसान्तमा केही बजेटहरू विनियोजनहरू थपघट हुन्छ, त्यसको लागि पनि काम गर्दैछु।
जस्तो हजुरले छ छुवाउनु भयो महासङ्घ भनेर, हजुरको एउटा नेपाल घरेलु तथा साना उद्योग महासङ्घको हजुर अध्यक्ष हुनुहुन्छ, यसको बारेमा केही संक्षिप्तमा बताइदिनुहोस्।
नेपाल घरेलु तथा साना उद्योग महासङ्घ भनेको यो 2047 सालमा यो स्थापना भएको। म संस्थापक मध्येमाको एकजना हुँ, 5जना हामी थियौँ त्यति बेला। त्यति बेलाका मध्येका अहिलेका म एकजना केन्द्रीय अध्यक्ष हुँ, अरू पूर्व अध्यक्षहरू भइसक्नु भएको छ। र यो महासङ्घ कसरी किन र स्थापना गरियो भनेर मतलब म त्यति बेला 2046 सालभन्दा पहिले नेपालमा राजशाही सरकार थियो र अलिकति डेमोक्रेटमा लागेका साथीहरूको मतलब उद्योग धन्दा कल कारखानालाई अलिकति डोमिनेसन गर्ने, हेरास गर्ने, लोन लिएकालाई त्यसलाई मतलब विभिन्न किसिमको मतलब दुःख दिने कामहरू गरेर धेरै उद्योगहरू रुग्ण बनाइसकेको थियो। त्यही परिप्रेक्ष्यमा ती रुग्ण उद्योगहरूलाई एउटा समेटेर मतलब 2047 सालमा कृष्णप्रसाद भट्टराईको मिनिस्ट्रीमा एउटा मतलब कमिटी गठन भयो, रुग्ण उद्योगलाई पुनर्स्थापना कसरी गर्ने भनेर। त्यहाँबाटको सुरुवात यात्रा हो यो मेरो। र मेरो पनि त्यति बेला गौरी होजियारी भन्ने मेरो थियो र त्यो पनि रुग्ण अवस्थामा थियो, किनभने सरकारले केही हेर्दैन थियो। यो पनि हुनसक्छ यो आन्दोलनमा, यो पनि हुनसक्छ, केही नभएपछि आन्दोलनमा मतलब त्यो राजकाज मुद्दा लाएर 2 महिना 6 महिना वर्ष दिनभित्र राखिदिने र उद्योग कल कारखाना जम्मै ध्वस्त पार्ने।
ध्वस्त पार्ने।
अब त्यही परिप्रेक्ष्यमा यो महासङ्घलाई एउटा मतलब रूप दियौँ हामीले। त्यति बेला रुग्ण उद्योगीबाट सुरु गरेका नेपालमा 146 47 जना रुग्ण उद्योगीहरूलाई हामीले त्यति बेला पुनर्स्थापना गऱ्यौँ। र पुनर्स्थापना गरेपछि त्यति बेलाका मन्त्री हुनुहुन्थ्यो साहना प्रधानजी, उद्योग वाणिज्य आपूर्ति मन्त्री हुनुहुन्थ्यो कृष्णप्रसाद भट्टराईको मिनिस्ट्रीमा। र त्यो जब हामीले रुग्ण उद्योगलाई पुनर्स्थापना गर्ने क्रममा धेरै समस्याहरू आए। त्यो सरकारसँग यो पनि गर्न सकिन्छ, सरकारसँग यो पनि गर्न सकिन्छ भनेर मतलब सरकारलाई म कृष्णप्रसाद भट्टराईको मिनिस्ट्रीमा नजिकको मान्छे, उहाँको मतलब म नेपाली काङ्ग्रेसको राजनीतिमा मतलब एउटा जेल गएको मान्छे र राम्रो मलाई उहाँले बाबु जस्तो रिस्पोन्स गर्नुहुन्थ्यो।
रेस्पोन्स।
अनि यो गर्दा हुन्छ कृष्णजी, यो गर्दा हुन्छ भनेर भन्दाखेरि उद्योगीको हकमा के के काम गर्नुपर्छ ल्याउनुहोस् भनेर भन्नुभएपछि हामीले उद्योगिक हकमा धेरै कुराहरू यसरी मतलब हामीले लगौँ र हुँदाहुँदै घरेलु तथा साना उद्योग भनेर मतलब उद्योग सङ्घ भनेर खोलियो र त्यो 52 सालमा गएर महासङ्घ खोलियो। महासङ्घ खोल्नको लागि के छ भने कम्तीमा 12वटा स्वायत्त जिल्ला हुनु, स्वायत्त जिल्ला पनि बनायौँ र हामीले महासङ्घको रूप दियौँ।
स्वायत्त जिल्ला चाहियो।
यो महासङ्घमा हाम्रो कस्तो छ भने महिला समिति पनि छुट्टै छ। त्यो महिला समितिको अध्यक्ष पदेना हाम्रो उपाध्यक्ष हुन्छ।
जस्तो यो महासङ्घको कुरा गर्दै गर्दाखेरि जस्तो 46 सालपछि चाहिँ हजुरहरूले एउटा केही उद्योगहरूलाई चाहिँ बचाउने हिसाबमा चाहिँ महासङ्घको सुरुवात गर्ने भन्ने कुरा गर्नुभयो होइन। त्योभन्दा पहिला चाहिँ जीवन कसरी चलिरहेको थियो त? इन्ट्रेस्ट के थियो उद्यमभन्दा पहिला? जस्तो सानामा के लाग्थ्यो तपाईँलाई? डक्टर बन्छु, इन्जिनियर बन्छु, सबैलाई केही न केही लागिरहेको हुँदो रहेछ। हजुरलाई चाहिँ आफ्नो बाल्यकालमा भोलि के बन्छु जस्तो लाग्थ्यो?
धेरै राम्रो प्रश्न गर्नुभयो, यो मलाई हृदयमा स्पर्श गर्छ यो प्रश्नले। म 2033 सालमा एसएलसी पास गरेँ। मैले फर्स्ट डिभिजनबाट सेकेन्ड डिभिजन कहिले पनि पास गरेको छैन। र 35 सालमा आइएससी पास गर्दाखेरि त्यति बेला 34 सालमा 33को लास्टमा उ गरेर 34 सालमा मैले आइएससी पास गरेर 76% मार्क ल्याएँ। मेरो बुवा डक्टर हुनुहुन्थ्यो दरबारमा, यहाँ राजा महेन्द्रसँगका मतलब रिलेसनको कारणले उहाँ दरबारको डक्टर हुनुहुन्थ्यो त्यति बेला। र बुवा डक्टर हुनुहुन्छ, म पनि डक्टर बन्नुपर्छ, किनभने मैले सेकेन्ड डिभिजन कहिले पासै गरेको छैन। र आइएससीमा पनि मैले 76% मार्क ल्याउनु भनेको देशभरिमा सबैभन्दा राम्रो मार्क ल्याएको छु, दोस्रो मार्क ल्याउने मान्छे। अनि त्यति बेला कोलम्बो प्लान भयो मेरो। डक्टर पढ्न जान सक्ने आँट हुँदैन थियो नेपालमा। यो यस्तै किसिमको मतलब स्कलरसिपबाट जानुपर्छ भनेर मतलब म स्कलरसिपमा मेरो त्यति बेला सरकारले छान्यो, तर दुर्भाग्यवश केही दिनपछि जब शुक्रबार जानु छ मलाई बुधबार एउटा आवा आयो कि डाक्टर रामाश्रय सिंहको छोरो उमेश प्रसाद सिंहको मतलब कोलम्बो प्लान हाललाई स्थगित गरिएको छ भनेर आयो। मेरो लाइफ त्यहाँबाट मोडियो। अब म चाहिँ जनकपुरबाट मतलब अब म डक्टर बन्ने हिसाबले मैले साथीहरूलाई पनि एकदम म त अब डक्टर बनेर भेटघाट हुन्छ भनेर मतलब म त्यहाँबाट हिँडेको मान्छे घर गएँ।
जोसको साथ।
त्यस्तो जोस, अब त्यो जोस त कता हरायो कता हरायो। 6-7 महिना डिस्टर्ब भएँ अलिकता, मतलब अब त्यो प्राइभेट
मेन्टल्ली पनि गाह्रो हुने भयो नि त, त्यो यो त धेरै ठुलो बर्डन भयो नि त होइन। आफूले एउटा करियर सेलेक्ट गरिसकेपछि सबै कुरा भइसकेको छ, ड्याममा लास्टमा खाने बेलामा ढुङ्गा भने जस्तो त्यहाँबाट फर्किनु पर्दा त मोरल त एकदम डाउन भएको थियो होला। त्यो समयमा परिवारको रिस्पोन्स के थियो, सपोर्ट के थियो, जसले चाहिँ तपाईँलाई ल अब चाहिँ म स्टेबल भएँ, म फेरि कतै हिँड्न प्रयास गर्छु भने त्यो क्षण तपाईँको एकदम दुःखको क्षण कस्तो थियो, कसरी सम्झिनुहुन्छ अहिले?
मैले अघि भने हृदयलाई स्पर्श गर्ने त्यो क्षण थियो। मलाई म जब फुटबल खेलेर आएको थिएँ त्यति बेला जनकपुर चुरोट कारखानामा फुटबल म्याच भएको थियो। त्यो फुटबल म्याच जितेर आएको थिएँ र घरमा आउँदाखेरि घरको मतलब वातावरण एकदम सन्नाटा थियो एकदमै। आमा एकतिर रोइरहनु भएको थियो, भाउजू एकतिर रोइरहनु भएको थियो। मेरो त्यति बेला बिहे भएको थिएन। अनि किन रोएको भनेर बताउनु पनि हुनुहुन्न उहाँ। अनि लास्टमा मतलब खाजा ल्याएर दिनुभयो आमाले। म कान्छो छोरो, सबभन्दा कान्छो छोरो भएको नाताले बढी माया पाउँथेँ उहाँ। अनि मैले मम्मीको काखमा बसेर मैले भने कि म त किन रोएको भन्नुहोस् त, आँखाबाट यसरी आँसु पुछेर सोधेँ किन, म त पर्सि गइहाल्छु भनेर म पनि मलाई पनि भावुक भएँ, अहिले पनि मन भइहाल्छ। अनि आमाले भन्नुभयो अब तिम्रो टाइम सरिगयो भनेर भन्नुभयो। किन टाइम सर्छ, म त जान्छु। होइन, तिम्रो टाइम सरिगयो, बुवा आउनु भएपछि अनि तिमी जानुपर्छ, अहिले जानु। बुवा यहाँ काठमाडौँ हुनुहुन्थ्यो त्यति बेला।
काठमाडौँको यात्रा धेरै सहज थिएन।
अहिले जस्तो थिएन।
थिएन त्यति बेला दुई चारवटा गाडी चल्थ्यो, त्यति बेला धेरै कम गाडी चल्थ्यो र घोडाको यात्रा गर्नु पर्थ्यो त्यति बेला। घोडा, हात्ती, हामीसँग हात्ती थियो त्यति बेला, घोडा थियो। अनि बुवा आउनु भएपछि मैले त्यति बेला इजी वेमा लिएँ, ठिकै छ भनेर। पछि के थाहा भयो भने तिम्रो त मतलब क्यान्सर पो भयो भनेर भनेपछि अब मलाई दुईजना मलाई हेर्नु मान्छे चाहिन्थ्यो। म कति बेला यसले के गर्छ, सुसाइड गर्छ कि, अब यत्रो त जति बेला पनि मसँग जेठी भाउजू आमा मसँग जति बेला पनि उहाँहरूको मतलब निगरानीमा बस्थेँ, दाईहरू हुनुहुन्थ्यो, निगरानीमा बस्थेँ।
डर भयो नि त घरमा त, ला यत्रो सेटब्याक छ,
र पछि चाहिँ बिस्तारै बिस्तारै अलिकता मतलब कभर भयो, हिम्मत गरेँ मैले।
कभर गर्दै स्ट्रङ हुँदै गयो।
त्यसपछि बिएससी गरेँ। बिएससी गरिसकेपछि अनि म पहिले कुनै पनि दलको राजनीतिमा नेविसङ्घ, तरुण के अरे मतलब त्यति बेला अखिल पाँचौँ छठौँ थियो, कुनै पनिमा नलाग्ने। हाम्रो त्यति बेलाका क्याम्पस चिफले भन्नुहुन्थ्यो, उमेश बाबु कुनै नलाग्नु, तपाईँ एउटा सफल एउटा ऊ हुनुहुन्छ, यो कलेजमा तपाईँ जस्तो विद्यार्थीको आवश्यकता छ, तपाईँ नलाग्नुहोस् भनेर भन्नुहुन्थ्यो।
कमै छन्।
र म लागेको थिइनँ। तर यो यसले के गर्यो भने मतलब राजनीतिमा लाग्नुपर्ने मलाई यसले एउटा बाटो खोलिदियो। अब म बिएससी गरेपछि त बिएससीमा त्यस्तो खासै मैले क्लासै नगरे पनि मैले पास गरिदिएको। अनि म त्यसपछि राजनीतिक यात्रा नेवी सङ्घमा लाग्यो। नेवी सङ्घमा मतलब त्यति बेला 36 सालमा जनकपुरमा नेवी सङ्घको अधिवेशन भयो र शेरबहादुर दाई त्यति बेला प्रधान, मतलब अहिलेका प्रधान, निवर्तमान प्रधान पनि भन्नु, उहाँ हुनुहुन्थ्यो नेवी सङ्घको प्रेसिडेन्ट। त्यहाँ विमलेन्द्र नेवी सङ्घको केन्द्रीय अध्यक्ष हुनुभयो, प्रेसिडेन्ट हुनुभयो। त्यसमा एक्टिभ पार्टिसिपेसन गरियो, राम्रो एउटा पर्फर्मेन्स देखाइयो।
जस्तो यो उद्यममा लाग्नुभन्दा पहिलाको जिन्दगी के थियो सर? 46 सालभन्दा पहिला यही आन्दोलन यसमा तपाईँ संलग्न हुनुहुन्थ्यो होइन?
त्यही मैले भने
ल अब हामी
म उद्योगमा कसरी आएँ त्यो कुरा अलिकता म थपिदिन्छु।
ओ त्यही जोड्न खोजेँ मैले।
अनि यो नेवी सङ्घमा लागिसकेपछि अब त्यहाँ त लिस्टेड मान्छे हुँदो रहेछ। सरकारको नजरमा यो मुठीभर भन्थ्यो नि त्यति बेलाका राजाले, मुठीभर मान्छे हामी थियौँ त्यति बेला। जनमत सङ्ग्रह भयो, जनमत सङ्ग्रहमा पनि एक्टिभ पार्टिसिपेट गरियो। अनि त्यहाँ सरकारको नजरमा त्यति बेलाको स्थानीय प्रशासनको नजरमा यो चाहिँ फलाना हो भनेर मतलब हेर्न थाले र पछिबाट विभिन्न मुद्दामा विभिन्न उसमा बहानामा राजकाज मुद्दा फसायो र 2042 सालपछि सत्याग्रह थियो जनकचोकमा। सत्याग्रहपछि मतलब जेलमा लग्यो। जेलमा लगिसकेपछि हामी चाहिँ जेल छुटेर आयौँ। छुटेर आएपछि नेपालमा अब बस्नु हुँदैन भनेर म कलकत्ताको यात्रा गरेँ र इन्डियामा बस्न थालेँ। कलकत्ता गएपछि होइन बसेर के गर्ने, के काम गर्नुपर्छ भनेर अनि त्यहाँ एकजना मित्रको होजियारी थियो, त्यो होजियारीमा म 2 घन्टा 3 घन्टा गएर बस्थेँ। मलाई पनि इन्ट्रेस्ट जाग्यो, यो त नेपालमा मतलब त्यति बेला मतलब गन्जी कटुक र ब्राहरूको नेपालमा इटैबाट जान्छ, त्योभन्दा राम्रो म नेपालमा उत्पादन गर्छु। मेरो मन त्यहाँबाट म बिस्तारै बिस्तारै अनि मैले उद्योग 2042 सालमा फागुन 23 गते कि 24 गते थियो, म उताबाट फर्केर आएपछि मैले नेपाल पहिलो उद्योग स्थापना गरेँ त्यति बेला 42 सालमा।
उद्यमतिर जानुभयो।
र त्यसपछिको यात्रा उद्योगीतिर भइयो। अनि
अब राजनीतिक हिसाबमा नि हजुरले जुन गोलीकै कुरो पनि गर्नुभएको थियो त्यसलाई कसरी सम्झिनुहुन्छ? त्यो के कुन टाइममा भएको थियो त्यस्तो?
त्यो 2062 सालको घटना हो। 2062 सालमा राजा ज्ञानेन्द्रले सत्ता आफ्नो हातमा लिइसकेपछि के भयो भने मतलब 7 दलको संयुक्त आन्दोलन भयो र म त्यो 7 दलको संयुक्त आन्दोलनको म संयोजक थिएँ त्यहाँ जनकपुरमा। त्यो कारणले के भयो भने मतलब त्यो 7 दलको अब सबैभन्दा बढी आन्दोलन काठमाडौँमा भयो भने दोस्रो बढीभन्दा बढी जनकपुरमा भयो।
जनकपुर।
र प्रशासनको नजरमा म पहिलेदेखि नै लिस्टेड भएको नाताले प्रशासनले मलाई छोड्दैन भनेर मलाई पटक पटक चारैतिरबाट मतलब मेसेज आयो आउँदा पनि अब म संयोजक भएर धेरै नेताहरूले फोन गरेर पुलिसमा गए, थुनामा गए, धेरै नेताहरू राति राति भागेर इन्डिया गए। म चाहिँ अलिकता मतलब अब के भन्छ मान्छे प्रेस्टिजको कारणले नगएर मतलब बसेँ।
ज्यानभन्दा आफ्नो आदर्श प्यारो भयो।
त्यति बेला अब चारैतिरबाट मलाई खबर गरिरहेको थिएँ, मतलब प्रशासनमा पनि मेरो राम्रै पक्कड भएकोले उनीहरूले पनि भन्थ्यो दाइ तपाईँ निस्किँदा राम्रो हुन्थ्यो, अब नलाग्नुहोस्, छोडिदिनुहोस् भनेर भन्नुहुन्थ्यो सिडिओ साहबले, एसपी साहबले त्यति बेलाका। तर समातियो, चैत 26 गतेको घटना हो।
त्यति बेला 62 साल चैत 26 गते हाम्रो कार्यक्रम समापन भएको थियो। त्यो अन्तिम कार्यक्रमलाई सम्बोधन गरेर म जब तल ओर्लै, मलाई पुलिसले तुरुन्तै मतलब एसपी साहबले बोलाउनु भएको छ भनेर ठगेर लिएर गयो र तुरुन्तै हतकडी लगायो। हतकडी लगाइसकेपछि महावीर चोकमा लगेर बिजुलीको त्यो तार हुन्छ, यति मोटो मोटो तारले स्वाट स्वाट यतातिरबाट कुट्ने, मतलब गाई गोरुलाई पनि रिस उठेपछि कहिले कहिले कुट्छौँ नि हामी, त्योभन्दा पनि बढी। त्यो हुँदा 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 अनि अब पुरै चोक त मतलब चारैतिरबाट गाडी लगाइदियो, 3वटा गाडी लगाएको छ, माथि छतबाट त मान्छे हेरेर छ सबैको अगाडि।
सबैको अगाडि
हेर्नुहोस् है, तपाईँको छोराछोरीहरूले पनि यस्तो नगरोस्, राजाको विरुद्धमा लाग्यो भने यस्तै हुन्छ, हेर्नुहोस् है।
भनी भनी गरे।
हिर्काउने हुँदा हुँदै अनि मैले प्रतिकार गरेँ। एउटा हात त छुट्यो मेरो पुलिसको, त्यो एउटा इन्सपेक्टरको पेस्तोल थियो त्यहाँ, मैले त्यो हात यसरी गरेर त्यो पेस्तोल तान्न खोज्दाखेरि बन्दुकको कुनाले उसले मलाई यहाँ टाउकोमा हानिहाल्यो। सट्ट सट्ट दुईवटा दुईतिरबाट गोली लाग्यो यहाँ। हानिसकेपछि म भुक्लुकै लडेँ अनि भुक्लुकै लगेपछि त्यो बन्दुकको कुनाले माथिबाट हान्न थाल्यो, यो हात भाँचियो।
डढ्नु।
लडिसक्दा पनि मतलब उसले छोडेन। अनि त्यहाँबाट त्यति बेला वाकीटोकीमा आवाज आइरहेको थियो कि मतलब त्यसलाई नछोडे नछोड, मारेर फालिदियो भनेर। कतैबाट निर्देशित थियो, त्यो प्रहरी पनि युनिफाइड कमान्ड थियो, मलाई मारेर एक हिसाबले त्यहाँ फालिदियो। म यहाँ टिचिङ हस्पिटलमा 6 गोली, यो पिठ्युमा त्यो छर्राहरूको मतलब खासै हुन्छ, तर मेन चाहिँ यो दुईवटा गोलीले असरै गर्यो।
दुई गोली मात्र लाग्यो त्यो टाइममा, अरू कता कता गोली लाग्यो?
अहिले पनि म धेरै बेर बस्न सक्दिनँ एक ठाउँमा। यो ब्रेनमा मतलब तपाईँको बन्दुकको कुनाले हानेपछि ब्रेनको यो इफेक्ट भयो, ब्लड पिठ्युमा त पुरै छ नि त पिठ्यु।
इफेक्ट भयो। जिउमा पनि लाग्यो गोली त्यो बेलामा? ए लडेको बेलामा माथिबाट गोली हान्यो हजुरलाई त्यो टाइममा?
अब उसको त मतलब
शाही नेपाली सेना कि पुलिसले होइन त त्यो बेलाको?
तिनटै थियो संयुक्त।
ए युनिफाइड आर्मीले त्यो बेलामा होइन? हजुरलाई जस्तो त्यहाँबाट लडाइयो, लडाइएपछि अझ गोली हान्यो वाकी टकीमा तपाईँले सुने बेलामा, अनि छोडेर कसरी छोडेर गयो त तपाईँलाई?
अब म छटपटाएर म टाउकोबाट रगत आइरहेको थियो, यिनीहरूबाट रगत बगिरहेको थियो रोडमा, रोडको त्यो रगत बगेर हेर्दाखेरि अब म छटपटाएर अब मरिहाल्यो छोडिदियो भनेर अनि त्यहाँबाट छोडेर हिँडेको।
मर्छ भनेरै?
तर अर्को त्यो अर्कै पुलिसको भ्यानले मैले त्यति बेला खुमबहादुर खड्का त्यति बेला गृहमन्त्री हुँदाखेरि केही मान्छेलाई मैले जागिर लगाएको थिएँ।
हस्पिटल कसले लिएर आयो तपाईँलाई त्यो बेलामा?
त्यसमा को एकजना इन्सपेक्टरको टोली, त्यही जागिर लगाएको इन्सपेक्टरको टोली आयो, ओहो यहाँ त उमेश दाइ रहेछ भनेर उसले आफ्नो गाडीमा हालेर हस्पिटल पुर्याइदियो।
टिचिङमा ल्यायो वहीँ जनकपुर।
होइन त्यहाँ जनकपुरमा, जनकपुरमा कुनै पनि ट्रिटमेन्ट गरिएन। त्यो हस्पिटलले के भन्यो भने माथिबाट आदेश छ उसको ट्रिटमेन्ट नगर्नलाई। धेरै भयो त्यहाँ ढुङ्गामुढा भयो, ट्रिटमेन्ट गर्दैनस् भने त्यहाँको त्यति बेलाको डक्टरले जुत्ताको माला लगायो, कालो मुसो दल्यो, त्यो पनि मानेन त्यसले। नमानेर लास्टमा अब त्यहाँबाट के उपाय छ भने त्यहाँबाट लिएर आयो यता टिचमा, होइन एम्बुलेन्समा।
एयर एम्बुलेन्समा कि गाडीमा आउनुभयो?
मेरो दाइ त्यहाँ रेड क्रसमा सभापति हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ।
एयरमा कि
एम्बुलेन्समा नै रोडबाटै।
रोडबाटै होइन?
र
अनि त्यत्रो समयमा त्यो ब्लिडिङ झन् बढ्यो होला नि, के प्राथमिक रोकथाम केही गरिएन?
केही गरिएन त्यो एम्बुलेन्समा, मतलब रगतै रगत भएको एम्बुलेन्स मतलब टिचिङ हस्पिटलमा। त्यति मात्रै होइन, बाटोभरि रोक्ने त्यो आर्मीहरूले, देखाउनुहोस्, टाइम पास गर्ने।
अनि टाइम पास गर्ने, डिस्टर्ब गराउने।
र तर मार्नुभन्दा बचाउनेवाला ठुलो हुन्छ। म त्यो हिसाबले यहाँ आएपछि 72 घन्टापछि म होसमा आएको मान्छे, त्यसपछि ट्रिटमेन्ट हो त्यो। मलाई चाहिँ आर्यघाट लैजाने भन्ने त्यो हिसाबमा थिएँ त्यति बेला। गिरिजाबाबुको त्यसमा धेरै ठुलो योगदान छ। उहाँले मतलब आएर त्यो टिचिङ हस्पिटलमा मेरो मुखभरि रगतै रगत थियो त्यति बेला, धेरै टाउको फुटिसकेको हुनाले त्यो रगतको कसरी बाहिर निकाल्ने, यस्तोमा सफा गरेर निकाल्नु भनेर भन्दाखेरि यहाँ 4वटा टाँका थियो, यहाँ स्टिच गरेको 4वटा, त्यो टाँका त्यो कटनमा निस्क्यो। निस्किसकेपछि अनि म त्यसले दुख्यो होला, अनि म चाहिँ होसमा आएर चिच्याएँ जोरले। त्योभन्दा पहिले कुनै पनि ट्रिटमेन्ट थिएन, त्यसपछि ट्रिटमेन्ट सुरु भयो मेरो। र ट्रिटमेन्ट सुरु भएपछि म मोटामोटी 18 महिनासम्म म काम लाग्ने स्थितिमा थिएन। एक वर्ष अझै पछि थपियो। म सेन्स त्यति हुँदैन थियो मलाई। म जसलाई भए पनि मतलब के नाम हो तपाईँको भनेर सोद्धाखेरि त्यहाँ 10 चोटि सोध्नुपर्ने, जे सामान लिए त्यो सामान त्यहीँ छोडिदिने, त्यस्ता
अलिकति रिस्पोन्स, मेन्टल रिस्पोन्स कम थियो होइन, हजुरको दिमागले धेरै रिस्पोन्स गरेन, भोग्न यत्रो धेरै भोग्नु भएको रहेछ होइन।
कम थियो। मलाई
अब जसरी अब हामी फेरि अब अलिकति यता महासङ्घतिरै फर्क्यौँ होइन, जिन्दगीको हजुरको धेरै तिता मिठा कुराहरू सुनिए, केही आफैलाई पनि सरङ्ग पर्ने अनुभवहरू रहेछन् होइन। यहाँबाट त तपाईँले धेरै नै सिक्नुभयो। मेन कुरा के सिक्नुभयो होला भने अब जिन्दगी अब मैले देश र जनताको लागि चाहिँ केही गरौँ होइन, हजुर उद्यममा हुनुहुन्छ र उद्यमीकै लागि केही गरौँ भन्ने एउटा लक्ष्यले हजुरहरूले महासङ्घको स्थापना गर्नुभयो होइन। अब यो महासङ्घको बारेमा अहिले हजुरहरूसँग देशभर कति उद्योगहरू चाहिँ हजुरहरूसँग छन् र कतिवटा जिल्लामा चाहिँ हजुरहरूको एक्सेस छ अहिले?
म यहाँलाई जानकारी गराउँ, हामी 362वटा नगरपालिकामा छौँ, पालिका नगरपालिका दुइटै मिलाएर हामी 77वटा जिल्लैमा छौँ, हामी 7वटा प्रदेशमा छौँ। हामी हरेक ठाउँमा केन्द्रमा पनि मतलब जसरी मतलब मेरो कार्य समिति भनेको 117 जनाको कार्य समिति छ र 59 जनाको महिला कार्य समिति छ। त्यस्तै किसिमको प्यारलली त्यो पालिकादेखि लिएर यहाँसम्म हाम्रो मूल महासङ्घ र महिला समिति हरेक ठाउँमा हाम्रो छ। र अहिले मोटामोटी 4 लाखको हाराहारीमा हाम्रा सदस्यहरू छन्। हामी नेपालमा 6 लाख उद्योगीहरू हामीसँग जोडिएका छन्।
4 लाख उद्योगीहरू।
तर हामी रिप्रेजेन्ट गर्छौँ भने नेपालमा अहिले 6,78,000 उद्योगीहरू दर्ता छन् नेपालको उसमा, घरेलु तथा साना उद्योग। साना उद्योग भनेर मतलब म तलको घरेलु र सानाको परिभाषा नदिएर सानाको एकैचोटि दिँदाखेरि तपाईँलाई सजिलो हुन्छ। 15 लाख रुपियाँसम्मको पेड अफ क्यापिटल भनेको मतलब त्यो स्थिर पुँजी जो उद्योगीको छ त्यो चाहिँ मतलब तपाईँको साना उद्योगीमा गनिन्छ। त्यो चालु पुँजीसँग त्यसको सरोकार हुँदैन। चालु पुँजी जति पनि अरब खरबमा भए पनि केही फरक हो।
उसको क्यापिटलको साइज चाहिँ 15 करोड पेड अप चाहिँ हुनु पर्यो।
हामीले जति बेला त्यहाँ प्रमाणपत्र लिन जान्छौँ उद्योग खोल्नको लागि, त्यो घरेलु तथा साना उद्योग कार्यालयमा त्यसमा लेख्नुपर्छ स्थिर पुँजी कति, त 15 लाख लेखेको छ भने 15 लाख लेखेसम्मका हामी त्यसको रिप्रेजेन्ट गर्छौँ देशमा। त्यसै हिसाबले अहिले देशको सबैभन्दा ठुलो संस्थाको रूपमा हामीसँग सदस्यताको भन्ने हो भने सबैभन्दा ठुलो हामीसँग छ। र महिला समिति पनि हामी जतिको अरू कुनै पनि संस्थासँग त्यति महिला दिदीबहिनीहरूको संलग्नता छैन। त्यही पनि अब सरकारको नजरमा हामीले जति गर्नुपर्ने त्यति कामहरू गर्न बाँकी रहेकोले यसलाई अझ जोडतोडले म 47 सालमा त लागेँ, यसमा लागेर मतलब साथीहरूको जिम्मा दिएँ। पछि चाहिँ जब म यताबाट घाइते भएर म अलिकति क्लियर भएपछि म 75 सालदेखि मोटामोटी 74 सालदेखि यो महासङ्घको नेतृत्वमा छु।
अब जस्तो तपाईँ त लामो समयदेखि होइन हजुरका विभिन्न अनुभवका साथसाथै व्यवसाय गर्दै आएको एउटा सफल व्यवसायीको रूपमा म हजुरलाई चिन्छु होइन।
एकदमै
अब नेपालको अर्थतन्त्रको विकासको लागि होइन घरेलु तथा यी साना उद्योगहरूको रोल कति छ र कसरी चाहिँ नेपालले चाहिँ विकासको बाटो पक्रिन सक्छ जुन अहिले पक्रिरहेको छैन, हजुरको के छ धारणा यसमा नेपालको आर्थिक विकासलाई लिएर?
नेपालको आर्थिक विकासमा देशको जिडिपीमा हाम्रो कस्तो छ भने 13% योगदान थियो उद्योग सेक्टरमा। 13% योगदानमा के छ भने उद्योग सेक्टरमा केही ठुला उद्योगहरू पनि थिए त्यति बेला र केही मझौला उद्योगहरू पनि थिए। त्यसमा हाम्रो लगानी नै मतलब 93% थियो। 13% लगानीमा 93% लघु घरेलु साना उद्योगको कन्ट्रिब्युसन थियो त्यसमा। तर त्यो कोभिड पछाडि अलिक खस्क्यो, कोभिड पछाडि खस्यो र हामीले मतलब आफ्नो कुरा चाहिँ सरकारलाई मतलब कोभिडमा मलाई धेरै अवसर पाएँ। कोभिडबाट घरबाट बाहिर निस्किने अवस्था थिएन, उद्योगीहरूको मतलब उत्पादन गरेका वस्तु पनि बजारमा जाने अवस्था थिएन। तर हामीले के गर्यौँ भने त्यो हाम्रो उद्योगीले मतलब उत्पादन गरेको वस्तु यदि बजारमा आएन भने भोकमरी हुन्छ। हामीले त्यति बेलाका उप प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्थ्यो ईश्वर
पोखरेल।
पोखरेल हुनुहुन्थ्यो। ईश्वर पोखरेलजीलाई हामीले कन्भिन्स गरेर प्रधानमन्त्रीको क्याबिनेटबाट निर्णय गरेर हामीले कि उद्योगीले उत्पादन गरेको वस्तु बजारमा कमसेकम 2 घन्टाको लागि ल्याउन दिनुपर्छ, नत्र भने मान्छेलाई खाने अवस्था यदि भएन भने भोकमरी हुन्छ र क्राइसिस बढ्छ। क्राइसिस बढेपछि तपाईँको त्यसमा हामी थेग्न सक्दैनौँ भनेर भन्दाखेरि कन्भिन्स भएर हामीलाई त्यस बेला उद्योगीहरूको लागि हामीले पास वितरण हामीले गऱ्यौँ। जसले जसले उत्पादन गरेको छ हामीले ठाउँ तोक्यौँ र पास वितरणको हामीले काम गऱ्यौँ।
अब अगाडि बढ्ने चाहिँ कसरी, अगाडि बढ्ने अवस्था के छ उद्योगहरूलाई?
म त्यही जोड्दैछु तपाईँलाई।
हामीले त्यति बेला त पब्लिकमा हामी त्यसरी गयौँ, सरकारको नजरमा पनि यो हो, यो घरेलु तथा साना उद्योगीहरूले नै यस्तो राम्रो काम गर्यो। ठुला उद्योगीले त एउटा तालचा लगायो, किनभने उसको धेरै मेसिनबाट काम हुन्छ, थोरै मात्रै उसले जनशक्ति राख्छ। हामीसँग जनशक्ति पनि हामी 38 लाख मान्छेलाई रोजगारी दिएका छौँ। नेपालमा 38 लाख मान्छेलाई रोजगारी दिनु भनेको not a joke. सरकारले बिस्तारै बिस्तारै बुझ्यो र सरकारलाई हामीले बुझाउने प्रयास गरेको थियौँ। हामीले बुझायौँ भनेर अलिकति आफूलाई पनि फिलिङ भयो। मेरो नेतृत्वमा मेरा कार्य समितिका साथीहरूले धेरै त्यसमा काम गरे र सरकारले अनि बल्ल सरकारले मतलब विभिन्न बजेटहरूमा घरेलु तथा साना उद्योगको पनि पार्टिसिपेसन हुनुपर्छ भनेर राख्न थाले। र अहिलेको परिवेशमा पनि सरकारले एउटा प्राइभेट सेक्टरमा राम्रै स्थान दिएको छ हामीलाई। र अब आउने जुन अहिले जुन कोभिडबाट जुन हामी थलिएका छौँ, भुइँचालोबाट जुन थलिएका छौँ, त्यसलाई रिकभरी को क्रममा छौँ हामी। र त्योभन्दा पनि ब्याङ्क तथा वित्तीय संस्थाले गरेको मनमाना मोनोपोली गर्यो क्या। तपाईँको अन्डरस्ट्यान्डिङ के हुन्छ भने तपाईँले मलाई यहाँ बोलाउनु भएको छ, तपाईँ र मेरो मनको कुरा मिलेपछि नै म तपाईँको टेबलमा आएको छु, दुईजनाको अन्डरस्ट्यान्डिङ पछि नै टेबलमा बसेको छु।
हो।
ब्याङ्कले एउटा कागज गराउँछ, मतलब 50 करोड रुपियाँ दियो, अनि चाहिँ मतलब अन्डरस्ट्यान्डिङ 3% ब्याज दरको हुन्छ, तर उसले आफ्नो मनले 7% गर्न पाउँछ? पाउँदैन। तर उसले ब्याङ्कले के चलाकी गरेको रहेछ पछि थाहा भयो, यो ब्याज दर कुनै पनि बेला घटबढ हुन सक्छ, त्यसको जानकारी दिनेछौँ भनेर लेख्यो। त्यो हामी त पैसा लिने मान्छे, हामीले त्यो कुरा पढेनौँ, अनि ब्याङ्कले त्यो दुरुपयोग गर्यो।
हो।
5% 7%मा लिएको ब्याजको 14%देखि 17% ब्याजमा हामीले मतलब तिर्नु पर्यो र धेरै उद्योगहरू धाराशाही भए।
कोल्याप्स भयो,
धेरै उद्योगहरू तिर्न नसकेपछि कतिले मतलब आत्महत्या गरे, कतिले कति पलायन भएर अहिले ट्रेडिङ बिजनेसमा लागेको
पलायनै हुनु पर्यो। यो यत्रो बदमासीको बावजुद पनि उनीहरूलाई केही कारवाही भएन
होइन। कारबाही त खैर मतलब के छ भने हामीसँग डन्डा छैन, सरकारले त्यसलाई मतलब
होइन? गराउन केही प्रयास त गर्नुभयो होला नि तपाईँहरूले, के प्रयास गरियो?
धेरै प्रयास गर्यो र धेरै प्रयास गर्यो। अहिले तपाईँको त्यसको परिणाम छ नि, ब्याङ्कहरूमा पैसा थुपारेर बसिरहेको छ।
अनि के ब्याङ्कलाई चाहिँ अब प्रायः जसोले भन्छ नि, एक दुईवटा ठुला लगानीकर्ताहरूले ब्याङ्कवालाहरू चाहिँ टाइसुट लगाएका गुन्डा हुन् भन्ने पनि दिनुभएको छ क्या अभिव्यक्तिहरू। अब तपाईँको कुरा सुन्दा के उनीहरू त्यस्तै नै हुन् त?
त होइन, त्यो टाइम म तपाईँको भाषामा र मेरो भाषामा अलिक फरक छ। हामी त के भन्छौँ भने मतलब त्यो गाउँघरको मिटरब्याजीभन्दा त्यो कम ठुलो मिटरब्याजी होइन नि तिनीहरू। गाउँघरको मिटरब्याजीलाई सरकारले मतलब एउटा ठाउँमा ल्यायो, कस्ने कोसिस गर्यो, तर यी ब्याङ्कहरूलाई, ब्याङ्क तथा वित्तीय संस्थालाई कस्ने कोसिस गरिएन।
भनेको मिटरब्याजीभन्दा ठुला मिटरब्याजी चाहिँ ब्याङ्क भयो।
ठुला मिटरब्याजी होइन। अब यसको लागि हामीले धेरै प्रयास गऱ्यौँ र अहिले लगभग लगभग धेरै कुराहरू उसमा चेक एन्ड ब्यालेन्समा आएको छ र हामीले त्यस बेला यो ब्याङ्कहरूबाट कुनै पनि उद्योगीलाई पैसा नले भनेर हामीले व्हिप जारी गरिदियौँ। तपाईँलाई त्यसको परिणाम छ, अहिले ब्याङ्कहरूमा पैसा थुपारेर बसेको छ, यिनीहरूको भरोसा छैन। आज 5% भन्छ, भोलि चाहिँ एकैचोटि 11% लग्यो भने 15% लाग्छ।
15% पुऱ्याउँछ।
त्यसैले गर्दाखेरि
त्यो त अब म आफैले पनि भोगेका कुराहरू भए, एउटा युवा उद्यमीको हिसाबले हामीले काम गर्दै जाँदा ब्याजदर त फ्लक्चुएसन उनीहरू भन्ने बढ्ने बेला मात्र बढ्छन्, झर्ने बेला त कुरै छोडिदिनुहोस्, झर्दैनन् प्रायः।
होइन, झर्ने त दुइटैमा हुन्छ नि। तपाईँले त्यसमा पनि पूर्व सूचना दिनुपर्छ। तपाईँले सम्झौता भनेको एकजनाले तोडेर सम्झौता भङ्ग हुँदैन, सम्झौता भनेको द्विपक्षीय सम्झौता हुनुपर्छ।
हो, त्यो दिइँदैन। दुईजनाले तोड्ने हो।
मलाई त्यो बेलामा यदि मलाई म उच्च दरको ब्याज नलिने इच्छा छ भने म तपाईँको त्यहीँ विथड्र गरेर म अर्को ब्याज ब्याङ्कमा जान सक्छु या म अर्को विकल्प खोज्न सक्छु।
हो।
त्यो नगरेर के गर्यो भने मतलब कोल्याप्सको बाटोमा धेरै गए र धेरै ब्याङ्क तथा वित्तीय संस्थाको कारणले हाम्रा उद्योगीहरूले पनि मतलब पुग्यौँ।
त्यो भएर नलिने अवस्थामा पुग्नुभयो होइन। जब अब यो हजुरहरूले नै सुरु गर्नुभएको एउटा यो स्टार्टअप कर्जाको बारेमा केही भनिदिनुहोस् न, के हो यो, यसमा कसरी जोडिएका हुन्छन् होइन, र योबाट चाहिँ हजुरहरूले के बेनिफिट दिन सक्नुहुन्छ युवाहरूलाई जसले उद्यम गरिरहेछन्?
अब यो धेरै राम्रो प्रश्न गर्नुभयो। यो म पनि मतलब युवाको पक्षमा, अहिले नेपालको जनशक्ति युवा पलायनको अवस्था भएको हुनाले जनशक्ति नेपालमा छैन। 10 देखि 12% जनशक्ति मात्रै युवाहरू छन्, बाँकी सबै विदेशमा कोही पढ्न गएको छ, कोही अलिकता पढे लेखेर उतै बसेको छ, कोही मतलब त्यो ढुङ्गा सिमेन्ट बोक्न गएका छन्। भनेको मतलब युवा जनशक्ति नेपालमा छैन। नेपालमा को छ भने 60% मतलब बुढाबुढीहरू छन् जसले काम गर्न सक्दैन, त्यो घरको एउटा रेखदेख गर्ने। त्यसमा 15% तपाईँको स्कुल जाने बालबालिकाहरू छन् र बाँकी चाहिँ महिला दिदीबहिनीहरू हुनुहुन्छ। युवा भाइ बहिनीलाई हामीले यदि टिकाइ राखेन भने आउने दिनमा खडेरी पर्छ नेपालमा। नेपालको जनसङ्ख्यामा मतलब 10% मात्रै जनसङ्ख्या नेपालमा भएको जनसङ्ख्यालाई काउन्ट गरेको त्यति बेला रेन्डम सर्वे गरेको थियो त्यति बेला। त्यो जनशक्तिलाई टिकाउनलाई पनि कुनै न कुनै काम गर्नुपर्छ भन्ने हामीले एउटा सोच ल्यायौँ र त्यो सोच ल्याइसकेपछि एउटा स्टार्टअप कर्जा युवा उद्यमीहरूलाई नै लक्षित गरेर स्टार्टअप कर्जा भनेर हामीले त्यति बेला गऱ्यौँ र युवाहरूलाई नेपालमा टिकाउन जो फर्केर आए पनि त्यसलाई नेपालमै राख्ने, त्यसलाई नेपालबाट जान नदिने, त्यसको लागि त मतलब त काम त चाहियो।
पक्कै पनि।
उसँग पैसा छैन, पैसा छैन भनेर त विदेश गएर पैसा कमाउन गएको, हामीले त्यसलाई पैसा दिन्छौँ, हामी नै सस्तो ब्याजमा दिनुपर्छ र नेपाल सरकार त्यसको ग्यारेन्टी बस्नुपर्छ भनेर त्यो अवधारणा हामीले ल्यायौँ। र ल्याइसकेपछि नेपाल सरकारले त्यति बेला मतलब राष्ट्रिय योजना आयोगलाई जिम्मा दियो, सर्वे गरेर यसलाई कतिसम्म गर्न सकिन्छ। राष्ट्रिय योजना आयोगमा 4 वर्षसम्म त्यो अध्ययनकै क्रममा भयो र गत वर्षदेखि अहिले
सुरु भयो।
यो औद्योगिक प्रवर्धन विकास प्रतिष्ठान IEDI भनेर मतलब संस्था छ, त्यो संस्थालाई हामीले मतलब हाम्रै प्रेसरमा यो पैसा चाहिँ 4 वर्षदेखि त्यसै फ्रिज भएर गएको छ, यो पैसा यसपालि रोक्नुपर्छ र यो यसलाई दियो भने यो अफिस टुट्न थालेको छ, यो अफिसलाई दिनुपर्छ भनेर दिएर गत वर्ष 165 जना युवा भाइ बहिनीहरूलाई
यो सुविधा पाउनुभयो।
यो सुविधा 165 जना भाइ बहिनीलाई मतलब
एकजना बराबर कतिको दरले पाउनुभयो यहाँले?
तपाईँको के छ भने हामीले म्याक्सिमम् 25 लाख रुपियाँ दिने हो, 3% ब्याज दरमा, त्यो राष्ट्रिय वाणिज्य ब्याङ्कबाट दिने हो। त्यो 3% ब्याजमा तपाईँले 25 लाख रुपियाँसम्म म्याक्सिमम् पाउने हो।
यो स्टार्टअपमा चाहिँ हजुरको जस्तो कस्ता कस्ता उद्यमहरू,
उद्योग जुनसुकै युवा लक्षित उद्योगहरू जसले
जस्तो कृषि सबै सम्पूर्ण कुराका
कुनै कुनै पनि उद्योग हुन सक्छ, त्यो अलिकति के छ भने मतलब नयाँपन के त्यो उद्योगले केही नयाँपन देखाउनु, त्यो पुरानो जति हाम्रा पुराना रूढिवादी उद्योगहरू जसरी ढिकी कुट्ने, जसरी हातले उ गर्ने, तिनीहरूभन्दा पनि युवा भाइ बहिनीले मोडल यो केही न केही मतलब ल्याउँछ, त्यो मोडल जनशक्तिलाई टिकाउनको लागि यो कार्यक्रम ल्याएको।
हो, त्यो सोध्न खोजेको। युनिकनेस हुनु पर्यो, मोडर्नाइज्ड।
अनि तपाईँले विदेशबाट केही सिकेर आउनु भएको छ, त्यसको युटिलाइज त हुनु पर्यो। विदेशमा त्यहाँ छ मतलब त्यो यहाँ आउनलाई त पैसा लाग्छ तपाईँलाई, तपाईँसँग पैसा छैन त तपाईँ के गर्नुहुन्छ, फेरि फिर्ता जानुहुन्छ। तपाईँलाई टिकाउनलाई युवा भाइ बहिनीलाई नेपालमै बस्नको लागि यो कार्यक्रम ल्याएको हो। गरिरहेका उद्योगलाई प्रवर्धन गर्नलाई र युवा भाइ बहिनीलाई टिकाउनलाई यो स्टार्टअप कर्जाले अघिल्लो साल 165 जनालाई हामीले उ गऱ्यौँ, यसपालि 5000 जनालाई हामी गर्दैछौँ। हामी पनि त्यसको एउटा पार्टनरको रूपमा छौँ, नेपाल सरकारसँग मिलेर हामी काम गर्दैछौँ। अर्को तपाईँलाई भनौँ, हामीले घरेलु तथा साना उद्योग महासङ्घकै तत्त्वावधानमा सहुलियत कर्जा ल्यायौँ, बिना धितो कर्जा ल्यायौँ। गत वर्ष 2 वर्षको हामीले कन्टिन्यू चलायौँ।
यसमा चाहिँ रिस्क छैन सर बिना धितो कर्जाको कन्सेप्टमा, किनकि कतिपय चाहिँ कस्तो हुँदो रहेछ भने मैले देखेको अब व्यावहारिक कुरा अलिकति तितो कुरा गर्छु हजुरसँग कि अब सेलेक्सन प्रोसेसमै होइन, जसले लिएर आउँछ यहाँ चाहिँ पहुँचका आधारमा चाहिँ कतिजनाले चाहिँ बिना धितो कर्जा अथवा सहुलियत कर्जा चाहिँ पार्ने, वास्तवमा काम नगर्ने चाहिँ हुँदो रहेछन्। त्यस्तो कतिको भएको छ हजुरहरूकोमा?
यसमा के छ भने हामीले दुईवटा लेयर बनायौँ। एउटा त के छ भने हामीले छनौट गरेर दिएका उद्योगीहरू लगभग लगभग 90% एबभले मतलब राम्रो बेनिफिट पाए।
रिजल्ट लिएर आउनुभयो।
अब त्यो ब्याङ्क तथा वित्तीय संस्थाले के गर्यो भने मतलब अब यो कार्यक्रम आएकै छ, लौ न, अब कोही आफ्नो सालीलाई, कोही आफ्नो भतिजीलाई, कोही आफ्नो तपाईँको ब्याङ्कको म्यानेजर तपाईँ हुनुहुन्छ, तपाईँले अब मेरो गरिदिनु भयो, मेरो तपाईँले गरिदिनु भयो, यसरी गरेर यो दुरुपयोग भयो त्यति बेला। केही दुरुपयोग भयो, तर धेरैले फाइदा पनि पाए, फाइदा पनि पाए।
त्यो अपवाद भयो तर म्याक्सिममले फाइदा नै पायो भन्ने यहाँको कन्क्लुजन रह्यो होइन। अब यो रिसेन्ट होइन चाइनाको चाहिँ प्राइम मिनिस्टरको चाहिँ आह्वानमा चाहिँ नेपाल सरकारको तर्फबाट जुन यो उद्योग तथा व्यवसायको लागि यो जुन रिसेन्ट चाइनाको भ्रमण रह्यो होइन, त्यसको बारेमा के संक्षिप्तमा बताइदिनुहोस् न।
होइन, यो के छ भने नेपाल सरकारको औपचारिक भ्रमण थियो र नेपाल सरकारको औपचारिक भ्रमणमा पहिलेदेखिको प्रचलन के थियो भने प्राइभेट सेक्टरका पनि मतलब जो प्राइभेट सेक्टरका अध्यक्ष हुनुहुन्छ अध्यक्षहरूलाई पनि लिएर जाने र त्यहाँको मतलब त्यहाँका प्राइभेट सेक्टरहरूसँग मतलब B2B meeting गराइदिने, सरकारका विभिन्न मन्त्रालयहरूबाट B2B meeting गराउने पहिलेदेखिको प्रचलन हो। बिचमा आएर अलिकता खस्केको थियो, यसको अलिकता भार अलिक खस्केको हुनाले मैले यसपालि चाहिँ मतलब म नजाने इच्छा गरिरहेको थिएँ। सरकारलाई मैले भने, मैले आफ्नो कुरा राखेँ, हामी जन्ती जानेलाई तपाईँहरूसँग जाने होइन, उद्योगीको जो उद्देश्यका साथ लैजाने हो त्यो उद्देश्य हुँदैन भने त्यहाँ गएर त म त चिन त 10 चोटि गइसकेको छु, किन जानु पर्यो भनेर मैले भन्दाखेरि अनि उहाँ प्रधानमन्त्रीले कुरा सुन्नुभयो, क्याबिनेटले निर्णय गरेको होइन, क्याबिनेटबाट निर्णय भइसकेपछि अब यसलाई कहीँ बायाँ दायाँ हुँदैन र हामीलाई प्राइभेट सेक्टरका अध्यक्षहरूलाई आफ्नै टोलीमा हरेक कार्यक्रममा समावेश गराउनु भयो। र समावेश भएपछि अब के छ भने तपाईँ जस्तो पत्रकारले त्यो बाहिरबाट निस्किने बित्तिकै के के आज गरेर आउनुभयो सोद्धाखेरि त आफूलाई थाहा नभएपछि त्यो त जन्ती जानुभन्दा
त्यो त हजुरले एउटा आफ्नो प्रेजेन्सको भ्यालु नहुने गरी गरेर त हजुरले भने जस्तै त्यो ताती लागेर मात्र त त्यसको केही तात्विक अर्थ रहेन।
रहेन। तर यसपालि चाहिँ हामीले के हेऱ्यौँ भने चाइना सरकारले पनि लिबरल भएर हामीले भने जस्तैकै काम गर्यो। तर यो एउटा मात्रै अलि 8वटा पहिलो दिन सम्झौता भयो, बिआरआईको सम्झौता पहिलो दिन भएन। त्यसमा मतलब सहुलियत लोनको कुरा लेखिएको थियो त्यो सम्झौता पत्रमा। हाम्रा त्यति बेला हाम्रा परराष्ट्र मन्त्रीजीको त्यसमा मुख्य भूमिका छ कि त्यो लोनलाई फेरि सफ्ट लोन पनि होइन, कुनै पनि लोन नराख्नुहोस् भनेर भनेपछि उहाँले कडाइका साथ निर्देशन दिएर सचिवहरूलाई हाम्रै अगाडिमा अनि त्यो ग्रान्टमा परिणत भयो र ग्रान्टमा परिणत भएर त्यो बिआरआईको सम्झौता भएको छ, भोलिपल्ट भयो। त्यो हामीले आफैले हेर्ने अवसर पायौँ र 8वटा सम्झौता नेपालको लागि एउटा राम्रो राम्रो सम्झौताहरू भएको छ। त्यसमा दुईटा सम्झौता त के पुराना काम भइसकेकालाई त्यसलाई निरन्तरतालाई ह्यान्डओभर गरेको हो। 7वटा सम्झौताहरू भयो जसको परिणामस्वरूप अहिले चाइनाका धेरै डेलिगेटहरू अहिले आएका छन् नेपालमा। त्यो बिआरआईकै अन्तर्गत यहाँ काम गर्नलाई टुरिज्म सेक्टरमा काम गर्नलाई आएका छन्। अहिले आज मात्रै एभरेस्ट होटलमा तिनीहरू आएका छन्। हामीले नेपालको विकासको लागि विभिन्न दात्री निकायहरूसँग, विभिन्न विदेशी नागरिकसँग हामीले सहयोग लिने भन्ने हाम्रो मूल भाव थियो, त्यसमा राम्रो भयो। र अहिलेको परिवेशमा नेपालसँग आफै पनि मतलब त्यो क्रय शक्ति क्षमता छैन, त्यसैले विदेशी दात्री निकायहरूको सहयोग चाहिन्छ।
क्षमता छैन, सहयोग त लिनुपर्छ। जस्तो अब जीवनका यतिका वर्ष उद्यमीहरूको चाहिँ आफ्नो उद्यमलाई सुधार्न प्लस उनीहरूलाई चाहिँ पलायन हुन, सुसाइड गर्नबाट जोगाउनको लागि चाहिँ तपाईँले आफ्नो व्यक्तिगत जीवनलाई चाहिँ त्यसमा न्यौछावर गर्नुभयो होइन। अब के हामीले निकट भविष्यमा जसरी आज सबै विद्यार्थीहरू सबै युवाहरू पलायन भएका भएछन् होइन, एयरपोर्टमा तपाईँले गएर एकछिन हेर्नु भने काली लाग्दो स्थिति छ देश छोड्ने मान्छेहरूको लर्को होइन। अब जुन हजुरहरूले एउटा ध्येय बोक्नु भएको छ, जुन लक्ष्य बोक्नु भएको छ चाहिँ उद्यमशीलतालाई चाहिँ नेपालमा फस्टाउने, यसमा तपाईँहरूको महासङ्घ होइन, गभर्मेन्टको राम्रो ट्युनिङ, दात्री निकायहरूबाट राम्रो फन्ड्स आउँदै गर्दाखेरि भोलिको दिनमा चाहिँ के हामीले बाहिर पलायन भएका युवा चाहिँ सबै नेपालमा फर्केर फेरि केही गरौँ भन्ने अवस्था सिर्जना हुने कतिको भविष्य देख्नुभएको छ तपाईँले?
यो के छ भने यो कस्तो छ, यो सर्कल हुन्छ क्या। पढ्न लेख्न गएका भाइ बहिनीहरू जो छन् उनीहरू उतै एस्टाब्लिस भइसकेका छन् धेरै, होइन। उहाँहरूले जग्गा किनेर ग्रिन कार्ड लिएर उहाँहरू बसिसक्नुभयो, उसलाई धेरै हामी आश गर्दैनौँ। भर्खर भर्खर जो पढ्न गएका छन्, भर्खर भर्खर उ गरेका छन्, जसले हामी उनीहरूलाई अहिले के गर्यौँ भने हिजो कस्तो थियो भने मतलब पढ्न जानलाई मतलब मिटर ब्याजीसँग पैसा लिएर जानु पर्थ्यो या बाबुआमासँग आफ्नो पैसा छ भने लिएर जान्थ्यो।
जाने
अझ हामीले के गर्यौँ भने सरकारलाई भनेर हामीले के गर्यौँ, अब ऊ पढ्न जाँदैछ उसलाई तिमी मतलब जति लाग्ने पैसा देऊ, त्यसको इन्ट्रेस्ट तिमीलाई आउँछ। यो एउटा बन्डेड हिसाबले भयो एक हिसाबले। र स्कलरसिपमा गएका विद्यार्थीहरू जहाँसुकै गए पनि कमसेकम नेपालमा आएर कमसेकम एउटा संस्थामा जुन संस्थाबाट गएको छ कमसेकम 2 वर्ष उसले काम गर्नुपर्छ भन्ने हामीले त्यो वातावरण सिर्जना गऱ्यौँ।
2 वर्ष काम गर्ने।
यो के हो भने मतलब युवा लक्षित कार्यक्रमलाई मतलब हामीले मतलब जसरी पनि ब्याक होस् र नेपालमा उसको मतलब उसले सिकेको सिप गुणलाई हामीले प्रयोग गर्न पाऊँ
अहिले सरकारको पुरा सपोर्ट छ हजुरहरूलाई?
छ।
कतिको कोअर्डिनेट गर्नुभएको छ गभर्मेन्टले?
हामी सरकारसँग अहिले मतलब सरकार र निजी क्षेत्र मिलेर धेरै कामहरू अगाडि भयो। हिजो मात्रै श्रम मन्त्रालयसँग एउटा मतलब हाम्रो कार्यक्रम भएको छ। फागुनको 16 र 17 गते हामीले मतलब युवा स्वरोजगारहरूलाई लक्षित राखेर काठमाडौँमा एउटा कार्यक्रम गर्दैछौँ, जसमा जो बेरोजगार भएका भाइ बहिनीहरू, जसले केही काम गर्ने इन्ट्रेस्ट देखाएका भाइ बहिनीहरूलाई नेपालमा कसरी हामीले मतलब जसरी हुन्छ नि मतलब जागिरको लागि भुतारिरहेको, एकातिर जागिर खोज्ने मान्छे हामीसँग यस्तो म्यान पावर आइदियो भने हामी राख्छौँ भने त्यो भन्ने, तर हामीले नपाइराख्ने, त सरकारले त्यो पुलको काम गरिदिने र दक्ष जनशक्ति कहाँ कहाँ के केमा दक्ष जनशक्ति त्यसको एउटा पोर्टल बनाउने र कुन संस्थालाई के चाहिएको छ त्यसमा सबैलाई त जागिर सरकारले दिन सक्दैन, यसमा सरकारसँग त्यति क्यापेसिटी छैन।
जसमा के हुन्छ? छैन हाम्रो सरकारसँग
त्यसलाई हामीले सरकारको मतलब विभिन्न एङ्गलबाट सरकारलाई पनि हामीले सहयोग गर्ने, हाम्रो उद्योग धन्दा कर कारखानामा 40% एबभ विदेशी नागरिकहरू काम गरिरहेका छन्।
सहयोग गर्नुभएको छ।
ती विदेशी नागरिकहरूलाई डिस्प्लेस गरेर नेपालका नागरिकलाई काम गराउने अहिले श्रम मन्त्रालयसँग हामीले मिलेर काम गर्दैछौँ। अब त्यसमा सरकार पनि मतलब संलग्न छ र त्यही अघि मैले भनिहालेँ, फागुनको 16 र 17 गते म त काठमाडौँमा एउटा कार्यक्रम, भव्य कार्यक्रम गरेर यो देशभरिको लक्षित कार्यक्रम हुन्छ, युवा भाइ बहिनीहरूलाई बढी प्रोत्साहन हुने गरी जसले केही काम गर्न सक्छ, जो विदेशमा बसेको छ, कसैले कुकको काम 10 वर्ष सिकेर आएको छ भने त्यस्ता मान्छेहरूलाई पनि हामीले विदेशको पासपोर्ट लिएकाहरूलाई पनि प्राथमिकताका साथ राखेर नेपालमा काम गर्ने वातावरण निर्माण गर्दैछौँ हामी। अहिलेको अवस्थामा प्राइभेट सेक्टर र सरकारको अलि निरन्तरता हाम्रै कोअर्डिनेसन राम्रो छ र त्यसले गर्दाखेरि आउने भविष्यमा राम्रो हुन्छ भन्ने विश्वास लिएको छु।
अगाडि बढ्ने कुरामा अब जीवनका 64 वर्षमा होइन, हजुरको यो जिन्दगी धेरै इभेन्टफुल रह्यो होइन। अब डक्टर बन्नलाई भनेर सपना बोक्दा बोक्दै हिँड्दा हिँड्दै त्यहाँबाट डाइभर्ट भएर राजनीतिक कुरादेखि लिएर होइन, आज उद्यम र महासङ्घको स्थापना र अहिले त्यसको अध्यक्ष भएर एउटा देशको सबैभन्दा ठुलो महासङ्घ चाहिँ हाँक्दै गर्दाखेरि अब तपाईँको विचारमा जीवन के रहेछ सर?
होइन, कहिले कहिले आफ्नो जीवनलाई पनि म त यसो निरालेर हेर्दाखेरि के हुन्छ भने मैले के गरेँ भनेर नराम्रो पहिले कहिले कहिले सोच्छु, कहिले फेरि कहिले कहिले आत्मसन्तुष्टि के हुन्छ भने मैले गोली खाएर भए पनि मैले मतलब आन्दोलन गरेर पनि आज त देश त एउटा स्वतन्त्र देश गनियो नि त, अहिले लोकतान्त्रिक देशमा काउन्ट गरिरहेको छ अहिलेको परिवेशमा।
बनियो
म जस्ता धेरै धेरै साथीहरूले त्यसमा योगदान आहुति चढाउनु भएको छ होइन।
17,000
मान्छेले मतलब आहुति चढाउँदा पनि यो देशलाई अलिकता ठाउँमा अझै पुगोस् भन्ने त्यो हाम्रो मनोकाङ्क्षा छ, तर एकैचोटि हुँदैन।
ग्रेजुअल हुन्छ सबै कुरा।
अब हिजोसम्म बाटोघाटो थिएन, हिजोसम्म खानेपानीको प्रब्लम थियो, हिजोसम्म बिजुलीको प्रब्लम थियो, त्यसको धेरै कुराहरू सरकारले समावेश गरेर काम गर्दैछ। अब मेरो व्यक्तिगत कुरा म कहिले इन्ट्रेस्ट नलिने, मतलब सरकारसँग कुनै म अलिकता भन्ने हो भने मतलब यो तपाईँको उसमा म परेँ बाबु साहेब, जिन्दगीमा यसो हात थापेको छैन, यस्तो हात थाप्ने बानी पनि छैन, चाकरी पनि गर्न आउँदैन। त्यसले गर्दाखेरि म आफूलाई आफ्नो ठाउँमा छु, म सन्तुष्ट भएर उद्योगीको काम गर्नमा आफू पनि सन्तुष्ट छु र सरकारलाई आफ्नो भाषा, मेरो कडा भाषा छ तर म प्रयास गर्छु नरम र, तर यो जातीय गुण हुन्छ त्यो क्या, यो जेनेरिक गुण हुन्छ, जति गर्दा पनि मतलब आफ्नो आइहाल्छ। सरकारलाई यस आफ्ना उद्योगीको हक हितमा राख्ने जुन प्रस्तुति छ त्यो दह्रो प्रस्तुति गर्छु र सरकारले सुनेको छ। आगामी दिनहरूकोमा पनि सरकारले यसलाई पहिल्याएर लग्यो भने उद्योगीहरूको केही मतलब जसरी अहिले धेरै कुराहरू हामीले अहिले मतलब नीति परिवर्तन गर्न कुरा गर्दैछौँ, संशोधनका कुरा गरेको छौँ। समिट भयो, समिटमा तपाईँहरूको 8वटा कानुनमा परिवर्तन गरे, संशोधन गरे, तर त्यो विश्वास लिने अवस्था थिएन। अहिले सरकारले त्यो मौद्रिक नीतिबाट मतलब पनि केही उद्योगीहरूलाई अलिकता खुसी पार्ने काम गरेको छ भने अब के छ भने सरकारको औद्योगिक नीति पनि परिवर्तन भइरहेको छ, संशोधन भइरहेको छ। ती कारणहरूबाट सरकारको नीति पहिले उद्योगीहरूलाई हेर्ने नजर बेग्लै थियो र अहिले हेर्ने नजर अलिक फरक भएको छ। त्यसले गर्दाखेरि अहिले धेरै काम गर्न अझ पनि बाँकी छ, तर काम गरेमा म आफै सन्तुष्ट छु।
अब जीवनको उत्तरार्धमा लाग्दै गर्दाखेरि अब 64 वर्षबाट अगाडि बढ्दै गर्दाखेरि अबको जीवन चाहिँ कसरी बिताउने सोच्नु भएको छ?
म हिजो पनि उद्योगी थिएँ, उद्योगीभन्दा पहिले म राजनीतिक पृष्ठभूमिबाट आएको हो र म अहिले पनि मलाई राजनीतिमा पनि म इन्ट्रेस्ट राख्छु र विगतका दिनहरूमा पनि मैले मतलब टिकट पाइरहेको अवस्थामा पनि यो महासङ्घको लागि मेरो लागि त्यो टिकटभन्दा पनि महासङ्घलाई नै प्राथमिकता दिएर काम गर्ने अवसर मैले पाएँ र साथीहरूले मलाई निर्विरोध रूपमा अध्यक्ष बनाएको हुनाले मैले धोका दिइनँ साथीहरूलाई। र अब आउने दिनमा अब उद्योग त मेरो छँदैछ, उद्योगभन्दा पनि सामाजिक क्षेत्रमा म यो छ।
अगाडि बढ्ने सोच्नु भएको छ। जस्तो अब एउटा अन्तिम प्रश्न भनौँ, सरकारले साना तथा मझौला उद्योगहरूलाई चाहिँ पुँजी बजारमा ल्याउन सहजीकरण गर्दैछ होइन। अब यस्ता उद्योगलाई चाहिँ प्राथमिक सेयर होइन आइपिओको निष्कासनको अनुमति दिन सक्ने गरी चाहिँ मन्त्री परिषदमा चाहिँ यो प्रस्ताव पठाएको छ होइन, यसलाई कसरी लिनुहुन्छ?
यसलाई तपाईँलाई भनौँ, अहिले के छ भने यसपालि हामीले 24मा इन्भेस्टमेन्ट समिट गऱ्यौँ। त्यो इन्भेस्टमेन्ट समिट गर्दाखेरि के भयो भने मतलब विभिन्न देशका निकायहरूले मतलब त्यो इन्ट्रेस्ट राख्यो र अहिले पहिले त के थियो, यसको सेलिङ तोकिएको थियो 15 करोड भनेर माथि, त्योभन्दा माथिको विदेशी मुद्रा ल्याउनेलाई मात्रै मतलब यसमा उ गर्ने भनेर, मतलब समावेश गर्ने भनेर। अहिले 2 करोडसम्मको विदेशी मुद्रा लिएर आएपछि तिनीहरूलाई पनि साना उद्योग खोल्न दिने।
इन्क्लुड गराउनु।
अब साना उद्योग खोलिसकेपछि विदेशी लगानीमा खोलेका उद्योगहरूको, अब तपाईँले एनसेलको कथा मैले दोहोऱ्याउनु पर्दैन, धेरै यस्ता संस्थाहरू छन् जो विदेशी उसबाट एडबाट चलेको छ।
पर्दैन।
ती संस्थाहरूको त्यो आइपिओमा लगेर अनि मात्रै त्यसका मतलब केही बेनिफिट उठाउन सकेको छ। त यदि उनीहरूले उठाउन सकेको छ भने हाम्रा साना उद्योगीले किन उठाउन नसक्नु भन्ने हामीले यो जोरदार रूपमा हामीले आवाज दिएपछि सरकारले त्यसैलाई कपी गरेर यसलाई अब निकट भविष्यमा नै मतलब यो पास हुन्छ मलाई लाग्छ।
माग।
अस्ति नै पास हुने थियो। अस्ति त्यो दिन चाहिँ दुईवटा यो घरेलु तथा साना उद्योगीहरूको सन्दर्भमा एउटा चाहिँ 25% नेपाली वस्तु मतलब खरिद गर्नलाई यदि व्यवहार बढ्छ भने पनि नेपाली वस्तु नै खरिद गर्नुपर्छ भने त्यो एउटा पास भएको छ अस्तिको क्याबिनेटले। र अर्को चाहिँ मतलब हाम्रो एउटा कोष छ जो युवा भाइ बहिनीलाई, महिला दिदीबहिनीहरूलाई हामीले 1 लाखदेखि 5 लाख रुपियाँसम्म बिना ब्याजी हामीले दिइरहेको थियौँ पहिले, होइन? त्यो चाहिँ अहिले 4-5 वर्षदेखि रोकिरहेको छ। त्यो कोषलाई पनि निरन्तरता दिने भने क्याबिनेटले पास गर्यो, दुईवटा पास भयो र त्यही दिन यो पास हुने पनि हाम्रो सम्भावना थियो र तर त्यो बिआरआईले त्यसका बारेमा अलिकता मतलब धेरै समय खाइसकेको हुनाले त्यो पास हुन सकेन र आउने दिनमा यो पास हुन्छ भन्ने कुरा मलाई विश्वास छ।
हस् त, अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। जति तपाईँसँग कुरा गरियो होइन, विभिन्न खालका एकजनाले भन्नुभएको थियो कि जीवन लामो वा छोटो होइन, इभेन्टफुल हुनुपर्छ, एकदम उत्साह र केही भइरहनुपर्छ भन्ने कुराको तपाईँलाई मैले उदाहरणको रूपमा देखेँ होइन। तपाईँ एउटा औद्योगिक क्षेत्रमा प्लस राजनीतिकमा एउटा ज्ञानको चाहिँ तपाईँ आफैमा एउटा विश्वविद्यालय जस्तो हुनुहुन्छ। यहाँबाट हामीले त धेरै सिक्ने मौका पायौँ र आशा गर्छु आगामी दिनहरूमा पनि धेरै युवाहरूले तपाईँहरूबाट प्रेरणा लिन पाउन्। अन्तिममा हाम्रो युवा साथीहरूलाई के भन्न चाहनुहुन्छ?
हामीले युवा लक्षित अघि मैले भनिहालेँ, नेपालमा नै धेरै कामहरू छ। अहिले IT सेक्टरमा यत्रो लगानी भइरहेको छ। IT सेक्टरमा तपाईँहरूले जुन सिकेको जुन सिप छ त्यो नेपालमा नै तपाईँ प्रयोग गर्नुहोस्। हामीले अरूको छोरोलाई बाउ भनेर खुट्टा जुन हामीले ढोग्न गइरहेको छौँ, मेरो उद्योगमा आएर यो काम गरिदेऊ, त्यो वातावरण सिर्जना नहोस्। ती भाइ बहिनीहरूले, ती युवा भाइ बहिनीहरूले त्यसप्रति पनि जागरुकता देखाएर निड बेसमा अहिले के के को आवश्यकता छ त्यस्ता शिक्षा ग्रहण गरोस् र नेपालमै नै मतलब उसले त्यो ग्रहण गरेको शिक्षाको सदुपयोग होस् र हामी त्यो सदुपयोग गर्नका लागि अहिले स्टार्टअप जस्तै धेरै कार्यक्रमहरू हामी ल्याइरहेको छौँ र उनीहरूलाई टिकाउने वातावरण हामी निर्माण गर्छौँ भन्ने विश्वास छ। यो निजी क्षेत्रको छाता संस्थाको हैसियतले हामीले 38 लाख मान्छेलाई रोजगारी दिइरहेको अवस्थामा 40% 45% विदेशी नागरिकलाई हामीले रोजगारी दिएको छौँ र रोजगारी मात्रै होइन, तिनीहरूको जुन व्यवहार छ त्यो व्यवहारबाट हामी धेरै दुःखी छौँ। आउने बेलामा पनि एडभान्स लिएर आउँछ र जाने बेलामा पनि एडभान्स लिएर जान्छ र त्यो पैसा फिर्ता हुँदैन। सरकार रेमिट्यान्समा रमाइरहेको छ, त्योभन्दा बढी पैसा हामीले तिरिरहेको छौँ र नेपालको पैसा विदेशी मुद्रामा परिणत भएर गइरहेको छ।
कमी भएर गइरहेछ।
त्यो पैसा कमसेकम रुक्न सक्यो, नेपालमै रोक्यो भने हाम्रा दाजुभाइ दिदीबहिनीहरूले जुन बाहिर जानुपर्ने छ त्यो वातावरणबाट वञ्चित हुन्छ र हामीले पनि एउटा ट्रेन्ड म्यान पावर पाउँछौँ।
सुन्दर भविष्य।
हामीले ट्रेन्ड म्यान पावर उत्पादन गर्नलाई कुन कुन एङ्गलबाट हामीले सहयोग गर्नुपर्छ, हामी त्यो सहयोग गर्न तयार छौँ। नेपाल सरकार हामीसँग छ। नेपाल सरकारको अहिले हामीले धेरै मन जित्ने प्रयास गरेको छ र अहिले नेपाल सरकारले पनि हामीले भनेको कुराहरू मानिरहेको हुनाले ती दाजुभाइ दिदीबहिनी जोसुकै होस् पढ्न जानुहुन्छ, पढ्न जानुहोस्। त्यसको लागि तपाईँलाई मतलब हामीले ब्याङ्क तथा वित्तीय संस्थामा पनि हामीले मतलब कर्जाको व्यवस्था गरेका छौँ। गलत ठाउँबाट पैसा नलिनुहोस्, सहकारी संस्थाहरूबाट पनि नलिनुहोस्, मिटरब्याजीसँग नलिनुहोस् र तपाईँ त्यो पढेर आएपछि त्यो पढेरको जो ज्ञान र सिप छ त्यो नेपालमा तपाईँ त्यसको प्रयोग गर्नुहोस् भन्ने त्यही भन्न चाहन्छु। धन्यवाद।
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।